मुभी फर्स्ट सो अनि त्यसपछि फर्स्ट एक्सपिरियन्स त्यो पनि सुनौँ न।
एकदमै ओभरवेल्म छु, एकदमै खुसी छु। अब हेरौँ अब अर्को सोहरू कस्तो हुन्छ।
के भन्न चाहनुहुन्छ अडियन्सहरूलाई?
प्लिज आएर हेरिदिनुहोस्, एक्लो एकचोटि एक्सपिरियन्स गर्नै पर्ने मुभी हो, फर्स्ट नेपाली साइफाई मुभी। अब मैले धेरै बोल्नु भन्दाखेरि पनि एकचोटि ट्रेलर पनि हेर्नुहोस् होइन, ट्रेलर नहेर्ने मान्छेहरूले, नहेर्नु भएकोहरूले चाहिँ प्लिज एकचोटि ट्रेलर हेरिदिनुहोस्, त्यसपछि प्लिज हल पनि भिजिट गरिदिनुहोस् भन्छु। अनि यसरी नै हलमा आएर हजुरहरूसँगै इन्टरेक्ट गर्नेछौँ, हजुरहरूलाई भेट्नेछौँ।
ओके, विजय सर के भन्न चाहनुहुन्छ अडियन्सहरूलाई?
अडियन्सलाई छोडिदिने म त। अब यो हामी जति बोले पनि अडियन्सको आफ्नो इन्ट्रेस्टको कुरो हुन्छ। अडियन्सलाई हामीले एउटा अनेस्टली के भन्न चाहन्छु भनेदेखिलाई हामीले इमान्दारीपूर्वक हामीले काम निर्वाह गरेका छौँ। अब योभन्दा बढी अझै बजेटको कुरा गर्ने भने चलचित्र योभन्दा धेरै बजेट भए अझै झन् रिफाइन्ड अझै हुन्थ्यो होला, त्यो अर्को ठाउँको कुरा हो। तर कामको कुरामा, प्रस्तुतिको कुरामा, निर्देशकको भिजनको कुरामा हामीहरू कतै पनि एक पैसा पनि हामीले कन्जुसाइ गरेका छैनौँ। र अहिलेको अघि तपाईँले कुरा गर्नुहुन्छ डाइरेक्टरको, रिस्क टेकर्स are gainers भन्छ कि जीवन जिउनु नै एउटा रिस्क हो। मान्छे जन
नाइस, बब्बाल छ, बब्बाल छ।
के मन पर्यो? विद्या नष्ट?
यस।
कस्तो लाग्यो?
बबाल।
कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो? के मन पर्यो? कस्तो लाग्यो? कस्तो लाग्यो? के मन पर्यो?
मुभीको अलि कन्सेप्ट चाहिँ नयाँ थियो।
Thank you. कस्तो लाग्यो?
एकदम राम्रो।
कस्तो लाग्यो? के मन पर्यो? कस्तो लाग्यो? कस्तो लाग्यो? नमस्ते दाइ।
नमस्ते, नमस्ते।
कस्तो खालको रेस्पोन्स पाइराख्नु भएको छ?
फ्यान्टास्टिक रेस्पोन्स। हाम्रो अहिले कलेजको भाइ बहिनीहरूले, स्टुडेन्टहरूले they really enjoy, राम्रो लाग्यो।
ओके, हामी रिभ्यू लिन्छौँ, फेरि कुराकानी गर्छौँ।
Thank you.
कस्तो लाग्यो?
एकदमै राम्रो।
के मन पर्यो? डिफ्रेन्ट के पाउनु भयो अरू मुभी
के मन पर्यो?
एरियल।
एरियल मन पर्यो। के भन्न चाहनुहुन्छ उहाँलाई, कविताजीलाई?
उहाँको फर्स्ट मुभी भए पनि एक्टिङ चाहिँ
बेस्ट, बबाल। Everyone should watch this.
Thank you. कस्तो लाग्यो? कस्तो लाग्यो?
बबाल बबाल।
कस्तो लाग्यो?
एकदमै बबाल लाग्यो। सबै जति पनि छ नेपालमा, जति पनि सब आउनु होला हेर्न। एकदम
एकदम राम्रो, वर्थ वाचिङ। एकदम राम्रो छ मुभी, सबैजना आएर माया गरिदिनु।
खतरा खतरा, एकदम फ्यान्टास्टिक।
एकदम बबाल छ। अब सेकेन्ड पार्टको लागि कुरिरहेको छु एकदम।
के डिफ्रेन्ट पाउनु भयो अरू नेपाली मुभीहरूभन्दा?
अलिकति स्टोरीमा डिफ्रेन्ट छ, स्टोरी अभियसली डिफ्रेन्ट छ, नयाँ चिज गर्न खोज्नु भएको छ, सबै एक्टरहरूको पर्फर्मेन्स एकदम राम्रो छ। अल the best भन्न चाहन्छु सबै टिमलाई। Thank you.
Thank you.
हिरोलाई बिच राख्नु भन्नु न। यो जेन्डर बायसनेस भयो है अरे।
यो झऱ्यो हौ, कस्तो? जाऊ है।
हेलो, ए यो राम्रो राम्रो हुन सक्थ्यो होइन, तर अब यसमा चाहिँ अब खालि डाँडा र त्यो गुफा देखाइदिएर सकाइदिएको छ। तर चाहिँ होस्, राम्रो हुन सक्थ्यो फिल्म है, टु राम्रो हुन्छ।
राम्रो छ, राम्रो छ,
एकदम राम्रो छ।
कस्तो लाग्यो?
कस्तो लाग्यो त्यस्तै भन्दैन।
राम्रो राम्रो।
कस्तो लाग्यो?
राम्रो, धेरै राम्रो।
दामी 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 बब्बाल।
कस्तो लाग्यो?
दामी।
कस्तो लाग्यो?
एकदम राम्रो, एकदम राम्रो, एकदम राम्रो। नेपालमा पहिलोचोटि। नेक्स्ट।
राम्रै छ,
एकदम रमाइलो लाग्यो होइन। यो फिल्म चाहिँ अरूले पनि हेर्न आउनु पर्यो, सबै हेर्न आउनु पर्यो है। ल है, एक्लो।
Thank you. कस्तो लाग्यो? हेरिरहेको फिल्मभन्दा के डिफ्रेन्ट?
एकदम जनरा नै डिफ्रेन्ट,
जनरा डिफ्रेन्ट अनि English movie, it was amazing.
English Nepali mix एकदम राम्रो।
कस्तो लाग्यो?
मलाई रानी चाहिँ मन पर्यो।
रानी मन पर्यो? कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो, तर प्रदीप खड्काको हल्का
सबैजनालाई welcome छ, मुभी हेर्दा हुन्छ।
कस्तो लाग्यो? कस्तो लाग्यो?
ठिकै।
कस्तो लाग्यो? राम्रो।
के मन पर्यो हजुरलाई?
नडाटी भन्नुहोस् त, नडाटी भन्नुहोस्।
कलियुगको बारेमा चाहिँ स्पेसल्ली, अनि त्यही हो।
यो फिल्मलाई 10मा कति दिनुहुन्छ?
9।
9। लास्ट मन पर्यो?
एकदम राम्रो छ।
एकदमै राम्रो लाग्यो। कस्तो लाग्यो?
एकदम राम्रो
कस्तो लाग्यो? कस्तो लाग्यो?
धेरै राम्रो छ।
कस्तो लाग्यो? कस्तो लाग्यो?
राम्रो छ, राम्रो, राम्रो।
कस्तो लाग्यो?
राम्रो।
एकदम बवाल छ, बवाल।
एकदम राम्रो छ।
कस्तो लाग्यो? के मन पर्यो? सबै।
ल फिल्म हेरेर आउँदै हुनुहुन्छ, ल फिल्म कस्तो लाग्यो?
एकदम दामी।
के चाहिँ मन पर्यो फिल्म?
मलाई त ज्याक मन पर्यो।
ज्याक मन पर्यो। कस्तो लाग्यो हजुरलाई? कस्तो लाग्यो? कस्तो लाग्यो?
राम्रो छ, राम्रो छ।
कस्तो लाग्यो? सोधौँ न, डेब्यू मुभी डर कतिको लागिरहेको थियो? अब दर्शकबाट यस्तो प्रतिक्रिया कस्तो, एक्सपेक्टेसन कस्तो थियो, अडियन्सले कसरी लिएला भन्ने खालको नर्भसनेस कतिको थियो?
त्यस्तो अब कस्तो लेला भनेर चाहिँ सोचेको थिएन, किन इक्जाम दिया हो, रिजल्टको पर्खाइमा थिएँ र रिजल्ट चाहिँ हाम्रो अडियन्सहरूले दिनुहुन्छ भनेर थियो र आज हल भिजिट फर्स्ट, मेरो फर्स्ट हल भिजिट, अलिकति एकदमै नर्भस पनि थिएँ, तर सबैजनाको यति धेरै माया, सोचेको पनि थिएन यस्तो रेस्पोन्स आउँछ भनेर। कस्तो मजाको माया रेस्पोन्स, त्यत्तिकै राम्रो। अलि ओभरवेल्म पनि भइरहेछ अलि, I don't know, I can't speak like अलिकति।
okay, इक्जाममा पास भयो जस्तो लाग्यो कि फर्स्ट नै भएँ, मैले फर्स्ट डिभिजनै ल्याएँ जस्तो लाग्यो कि होइन ठिकै छ अब इक्जाम दिँदैछु रिजल्ट आउन बाँकी छ जस्तो फिल भइरहेको छ तपाईँलाई?
यो त मलाई त पुरै फुल अन ए प्लसै गरेको जस्तो फिल भइरहेछ, किन उहाँहरूको रेस्पोन्स देख्दाखेरि चाहिँ होइन एकदमै खुसी लाग्यो।
ए प्लस।
हाम्रो एक्लो मुभीलाई यति धेरै माया गर्नुभयो होइन, सोचेकै थिएन मैले यस्तो रेस्पोन्स आउँछ भनेर। अब अझै बाँकी छ, यो त फर्स्ट सो मात्र भयो होइन, अब let's see, hoping for the best.
हजुर, Okay, first सोमा नै यति राम्रो प्रतिक्रिया, ओपनिङ एकदमै ब्लास्ट भयो भन्दा पनि फरक नपर्ला होइन अडियन्सहरू। अब ओपनिङ कस्तो भयो भन्दा पनि अडियन्सहरूबाट कस्तो रेस्पोन्स आयो भन्ने कुरालाई चाहिँ अझ ध्यानमा राख्नु पर्दाखेरि एकदमै पोजिटिभ रेस्पोन्स आइरहेको छ। अबको दिनमा आज त फर्स्ट डे हो, अब एक्साइटेड पनि त्यत्तिकै थियो होला एक्लोलाई, अब भोलि चाहिँ के होला त भन्ने खालको डर कतिको छ डिरेक्टर सर?
त्यही डर चाहिँ म यस्तो भन्छु, यो फिल्म भनेको एक्चुअली हामी निकाल यहाँसम्म चाहिँ हाम्रो काम हो, यो पछि सबै हजुरहरूको र अडियन्सको कामहरू हो। काम भन्नाले उहाँहरूको मनको इन्ट्रेस्ट अनुसार। अहिलेदेखि मैले हजुर मैले रिस्क लिन चाहेको होइन, मैले चाहिँ मेरो बुझाइमा के छ भने एउटा अडियन्स यस्तो जमातको अडियन्स छ जसले चाहिँ नेपाली फिल्मलाई चाहिँ नयाँ डिरेक्सनमा लैजानेछ, त्यो भनेको युवा पुस्ता हो। युवा पुस्तालाई हामीले नेपाली फिल्म अहिलेसम्म ल्याउन सकेकै छैन यथार्थमा भन्नुपर्दा। अहिलेसम्म हाम्रो प्रदीपजीको, अनमोलजीको फ्यानहरू सबै होइन अलिकति मेरो उमेरको केटाकेटीहरू हो नर्मली। त्यो पछिको नयाँ जेनेरेसनको फ्यान बेस हामी क्रिएट गर्न सकेकै छैनौँ। म चाहिँ बिच्दाहरूको फ्यान हो, मेरो उमेरको मान्छेहरू चाहिँ होइन। सो हामी जहिले पनि अलमोस्ट 15-20 वर्ष पछिको मात्र फ्यान बेस तान्न सकेको जस्तो लाग्छ क्या मलाई। सो त्यही भएर अहिले चाहिँ यो एक्लोबाट चाहिँ मलाई लाग्छ कि अहिलेको युवा भाइ बहिनीलाई नेपाली फिल्मको फ्यान बनाउन सकोस् भन्ने मेरो अपेक्षा. अनि भोलिबाट चाहिँ म आजको यो फर्स्ट सो देख्दा त एक्साइटेड छु, तर यो मास अडियन्समा चाहिँ उहाँले कसरी लिइदिनुहुन्छ त्यसमा चाहिँ आशावादी छु।
ओके, फर्स्ट सोबाट कतिको फ्यान बनाउन सफल हुनुभयो होला त नेपाली फिल्मलाई लिएर अडियन्सहरू कतिको फ्यान भयो होला एक्लोको फर्स्ट सो हेरिसकेपछि?
एक्लो एज अ फिल्मको फ्यान I think त्यो फर्स्ट सो हेर्दा त सबैजना फ्यान भयो जस्तो लाग्यो मलाई, किन म यहाँ सुरुदेखि बसेको, उहाँ गफसप गर्दै रमाइलो गर्दै होइन, लाइक बिचमा ताली बज्दै एउटा यस्तो सिन पनि छ जहाँ चाहिँ अलिकति होइन सरप्राइज दिन्छ, त्यस्तोमा इन्गेज थियो कि अडियन्स।
हजुर हजुर,
नर्मली त्यो अडियन्स बोर भयो भने उठेर जाने त्यस्तो हुन्छ, यहाँ चाहिँ इन्गेज भएर हल्ला गरेपछि क्यारेक्टरमा गाली पनि गरिसकेको हाम्रो भिलेन क्यारेक्टर सुनिल थापा दाइ इभन हुनुहुन्न यहाँ, तर उहाँको क्यारेक्टर देखेर होइन उहाँको मर्ने बेला यस्तोतिरको ट्विस्ट एन्ड टर्न्सतिर हुन्छ नि त, त्यहाँ त्यो आवाज सुन्दा रमाइलो थियो। I think fan base चाहिँ राम्रो कमायो फर्स्ट सोमा, तर यो वान सो मात्र, अरू सोमा हेर्नु प्रतिक्रिया लिनु।
ओके, कस्तो भयो ट्राई गरिराख्न मन पराउने डिरेक्टर भनेर चिनिनुहुन्छ होइन? अब यो अझ नयाँ भन्दा पनि यो अझ अर्कै खालको नयाँ भनेर यस्तो खालको एक्सपेक्टेसनै थिएन भन्ने खालको प्रतिक्रियाहरू धेरैले वेट गरिरहेको मुभी हो क्या एक्लो चाहिँ। अब दर्शकले हेरिसकेपछि चाहिँ कस्तो खालको प्रतिक्रिया पाउनुभयो तपाईँले?
यहाँको भाइहरूको चाहिँ पोजिटिभ थियो, भाइ बहिनीहरूको पार्ट टूको लागि एक्साइट हुनुहुँदो रहेछ, which is good thing for me. अब एज अ डिरेक्टर त हामीले त क्रिटिकल मात्रै हेर्छौँ, हामीले त मैले यहाँ राम्रो भन्दा नराम्रो मात्रै खोज्छु मैले त आफ्नो होइन, तर यसरी यो हाम्रो चाहिँ 5 मिनटको ब्रेक जस्तो लाग्छ, यस्तो खुसी उहाँले चिच्याएको त्यहाँ कति सिनमा ताली बज्दा होइन, त्यस्तो एउटा सिन छ म भन्दिनँ, तर यस्तो मजाले ताली हुटिङ आएको थियो कि मैले सोचेको थिएँ त्यो सिनमा हुटिङ आउँछ भनेर होइन। अनि म चाहिँ फर्स्ट सुन उहाँसँग सुरुदेखि लास्टसम्म हेरेको थिएँ, खुसी लाग्यो।
ओके, नयाँ नयाँ ट्राई गर्नु भनेको एउटा रिस्क लिनु नै हो, अझ स्पेसली नेपाली मुभी इन्डस्ट्रीमा नयाँ कसले हेर्छ र भन्ने खालको त्यो जमातमा तपाईँ एउटा चाहिँ होइन म नयाँ गर्छु भन्ने खालको आर्ट राख्नुहुन्छ क्या, यो आर्ट कहाँबाट आउँछ र अब रिस्क लिन तपाईँ एकदमै रुचाउनुहुन्छ जस्तो लाग्छ, यो बारे केही भनिदिनुहोस् न।
रुचाउने चाहिँ होइन, रिस्क लिनु रुचाउने होइन, तर मलाई के लाग्छ भने हामी एज अ देशले चाहिँ हामीले नयाँ कुरामा चाहिँ चाख्नु चाहिँ पर्छ। हामी सबै चाहिँ एजुकेसनमा लेटेस्ट एजुकेसन पढ्छौँ, लेटेस्ट फोन चलाउँछौँ, तर सिनेमा जगतमा, आर्ट जगतमा हामी जहिले किन पछाडिको कुरालाई चाहिँ एक्सेप्ट गरेर बस्छौँ। सो मेरो लागि चाहिँ यो रिस्क लिएको होइन, यो चाहिँ मैले एउटा फिल्मकर्मीले एउटा धर्म, मेरो धर्म भनेको एटलिस्ट नराम्रो होस् तर नयाँ देखाउनु परोस्, सो that उहाँले चाहिँ बुझोस्, सो म पछिको भाइ बहिनी योभन्दा राम्रो बनाओस् भन्ने मेरो सिम्पल प्लान। अब यो अभियान भन्छ होइन, अभियान नै त्यही नै हो।
ओके, यो अभियान सधैँ रहिरहनेछ।